साताको तेस्रो दिन नेप्से परिसूचक दोहोरो अंकले वृद्धि भएको छ। नेप्से १५.६५ अंकले बढेको हो। मंगलबार नेप्से परिसुचक १५.६५ अंकले बढेर १,३६१.०२ अंकमा कायम भएको नेपाल स्टकएक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभइन्डेक्स ३.०४ अंकले बढेर २८७.०९ अंकले वृद्धि भएको हो। कारोबारमा आएका 10 उपसूचकहरूमध्ये उत्पादनमूलक समूह घटेको छ भने अन्य 9 समूह बढेको नेप्सेले जनाएको छ। बैंक ११.७४, होटल ४३.८८, विकास बैंक 18.१७, जलविद्युत २०.०३, फाइनान्स 0.१४, बीमा 151.२३, अन्य 0.०६ र लघुवित्त 35.७६ अंकले बढेको छ भने उत्पादनमूलक समूह 2.४३ अंकले घटेको हो। मंगलबार 165 कम्पनीका १४,३९,३९३ किता सेयर ५०,६४,८९,३२२ रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ।